दर्शक नमस्कार, यतिखेर म बाँके जिल्लामा छु। बाँके यो कोलपुर नगरपालिका वार्ड नम्बर 11 को लोकनगरमा आएको छु। यहाँ एकजना महिला हराइसकेपछि यतिखेर हामी खोजी कार्यको लागि यो भिडियो प्रस्तुत गर्न गएका छौँ। यत्र हामीसँग हुनुहुन्छ 41 वर्षीय श्रीमान कुलवीर थारू हुनुहुन्छ। उहाँले पहिलो विवाह गरिसकेपछि पहिलो विवाहबाट उहाँको छोरी र एउटा छोराको जन्म लिइसकेपछि छोरी 5 वर्षको उमेर भइसकेपछि उहाँको श्रीमतीले अर्कै विवाह गरेर गइसकेपछि उहाँले आफ्नो छोरा छोरीको लागि र आफ्नो भविष्यको लागि दोस्रो विवाह गर्नुहुन्छ। उहाँले दोस्रो विवाह गरिसकेपछि आफ्नो परिवारको भविष्यको लागि विदेश जानुहुन्छ। झन्डै 10 वर्ष विदेश बस्नुहुन्छ। हेर्नुहोस् त, 10 वर्ष विदेश बसेर अहिले वैशाखको 1 गते नेपाल आउनुहुन्छ र आइसकेपछि आफ्नो श्रीमतीसँग पासपोर्ट रिन्यू गर्नको लागि केही रकम माग्नुहुन्छ र श्रीमतीले पैसा छैन भन्दै उहाँसँग कुराकानी गर्नुहुन्छ र उहाँसँग त्यस्तो कुरा गर्नुहुन्छ र श्रीमती वैशाखको 19 गते यो घरबाट चाहिँ दिउँसोको 3 बजीतिर फरार हुनुहुन्छ। उहाँ घरमा हुनुहुन्थ्यो त्यतिखेर। हेर्नुहोस् त, आज हामी उहाँको श्रीमतीको खोजी कार्यको लागि यो भिडियो प्रस्तुत गर्न गएका छौँ। 10 वर्षको मेहनत, 10 वर्षसम्म उहाँले आफ्नो परिवारको लागि खाई नखाई भएर पनि खाडी मुलुकमा त्यस्तो चर्को घाममा पनि काम गरेर घरमा पैसा पठाउनुहुन्थ्यो। आफूसँग 1 रुपियाँ नराखेर 50 लाख पठाउनु भएको भन्ने कुरा उहाँले गर्नुभएको छ। र त्यो पैसा उहाँले 10 वर्षमा के गर्नुभयो र त्यही पैसाको बारेमा पनि उहाँले चाहिँ केही रकम माग्दाखेरि पैसा छैन भनिसकेपछि यतिखेर चाहिँ उहाँको श्रीमतीसँग केही कुरा विवाद भइसकेपछि श्रीमती यही वैशाखको 19 गते दिउँसो 3 बजे घर छोडेर भाग्नु भएको छ र अहिलेसम्म पनि सम्पर्कमा आउनु भएको छैन। र अहिले श्रीमान र उहाँको छोरी यतिखेर खोजीको लागि हामीलाई बोलाइसकेपछि हामी कैलालीदेखि यहाँ बाँकेसम्म आएका छौँ। आज हामी उहाँसँग केही कुराहरू गर्ने गर्छौँ। नमस्ते सबैलाई है। हजुर श्रीमान है, 10 वर्ष तपाईँ विदेश बस्नुभयो,
हजुर, म श्रीमान। 10 वर्ष म विदेशै बसेँ।
यहाँ कहिले नेपाल कहिले आउनुभयो तपाईँ?
नेपालमा वैशाखको लास्ट एक गते भनौँ, नयाँ वर्षमा आयो।
वैशाख गते नयाँ वर्षमा आउनुभयो। यहाँ आइसकेपछि खासमा के भयो श्रीमती यसरी घरै छोडेर भाग्नुपर्ने अवस्था कसरी सिर्जना भयो तपाईँको?
यसो भयो अलि अब जसै म अब साइकल किन्नलाई यताउता पैसा खोजीमा भाग्यो भनौँ, अरू केही छैन, पैसै खोजीमा मात्रै हो।
हजुर, साइकल किन्नलाई तपाईँले पैसा माग्नुभयो।
साइकल किन्नलाई अब यताउता साधन त चाहियो मलाई, त्यही साइकलै किन्नलाई भनौँ।
हजुर, अनि उहाँले के भन्नुभयो अरे?
उहाँले 1 रुपियाँ छैन भन्नुभयो, 1 रुपियाँ छैन, साइकल किन्ने पैसा नै 1 रुपियाँ छैन भन्दाखेरि त्यहाँबाट हाम्रो त्यसैमा मात्रै हो।
पैसा छैन भन्नुभयो।
अरू विवाद सिवाद यताउता झगडा सुगडा हाम्रो केही भएन, त्यही पैसैको कारणमा मात्रै हो।
अनि तपाईँले 10 वर्षसम्म मिहिनेत गरेको पैसा सबै पैसा घरमा पठाउनुहुन्थ्यो?
टोटल के टोटल घरै पठाउने हो। म त आफ्नो पाकेटमा उता के राख्ने हो, जम्मा 100 रुपियाँ राख्ने हो। हेर्नुहोस्, साँझ बिहान त्यो समोसा खानलाई बिहान अब 1 रुपियाँ, त्यहाँबाट 5 बजीतिर 1 रुपियाँको नास्ता खाने मात्रै हो, त्यहाँ पैसा राख्ने, अरू पैसा नराख्ने, सबै टोटल पैसा यहीँ हो।
हजुर हजुर। भने आफ्नो शरीरको ज्यान ख्याल नगरेर के बिरामी हुन्छु त्यो भने पनि नराखेर पैसा सबै पैसा श्रीमतीको नाममा पठाउनुहुन्थ्यो।
सबै उसैको नाममा पठाउँथेँ म।
अनि त्यो पैसा पठाइराख्दा घरमा तपाईँले के के भइरहेछ त्यो कुरा उहाँसँग कुराकानी गर्दा उहाँले के कस्तो कुरा गर्नुहुन्थ्यो?
उहाँले त अब फोन मार्फत अब ठिकै कुरा गर्न लाग्ने भयो।
हजुर
त्यहाँबाट मैले अब ठिकै छ भने, यसो उसो छ भन्दाखेरि म सबै विश्वास गरेर पठाएँ उसलाई।
हजुर।
त्यसो नभएपछि म पठाउने पनि थिएन। विश्वास मानेर म पठाएको हेर्नुहोस्, विश्वास नभए त म पनि पठाउने थिएन,
श्रीमतीको त सबैको श्रीमानको विश्वासै हुन्छ भनौँ। अनि त्यो कुरा गर्दा तपाईँको छोराछोरीसँग कुराकानी हुन्थ्यो हुँदैन तपाईँको?
विश्वास भएर मात्रै पठाएँ। त्यस्तो कुरा पनि हुँदैन थियो, यहीँ छन् त छोराछोरी।
तपाईँले कुरा गर्नुहुन्थेन छोराछोरीसँग?
अब म कुरा गरेपछि एकचोटि हेलो बुवा भन्ने, त्यहाँबाट भित्र लुकिहाल्ने, त कुरै नहुने, त कहाँबाट कुरा गरिदिने म?
त्यसो उहाँले चाहिँ त्यति कुरा गर्नुहुन्थेन।
त्यति कुरै हुँदैन थिएन,
अनि तपाईँले सोध्न पनि पाउनु भएन कि यो घरमा के कस्तो भइरहेछ, यो मैले पठाएको पैसाहरू कहाँ कहाँ चाहिँ प्रयोग भइरहेछ, यति पैसा पठाएको त्यो थाहा छ कि छैन, त्यो कुरा पनि सोध्न पाउनु भएन।
त्यो सोध्न पनि नपाउने म। केही त्यो केही पनि थाहा भएन मलाई त।
अब
अनि तपाईँ 10 वर्ष अनि त्यत्रो लङ टाइम तपाईँ त्यसरी किन बस्नुभयो त मलेसियामा? भन्नु।
मैले जसै 10 वर्ष आफ्नै छोराछोरीको लागि म बसेको हो।
हजुर हजुर हजुर
म जसै घरमा आउँदाखेरि लकडाउन भयो, छुट्टी आउँदाखेरि, तर छुट्टी आउँदाखेरि लकडाउन हुँदाखेरि म आउन सकेन।
हजुर हजुर
त्यहाँ धेरै समस्या थियो, त्यही समस्या कारणले म पनि आउन सकेन।
हजुर।
उताबाट टिकट पनि मिलेन क्या मेरो आउँदाखेरि, त्यही हुनाले पनि म बस्ने कारण त्यही हो। 10 वर्ष
भनेपछि यो कोरोनाको महामारी विश्वमा फैलिएको थियो होइन, त्यो कारणले गर्दा सबै देश प्रायः जसो नेपालमा पनि लकडाउन भयो, अन्य देशमा लकडाउन भएको थियो, त्यो कारणले गर्दा तपाईँ नेपाल आउन सक्नु भएन,
महामारीमा म आउन सकेन, नसकेन। त्यहाँ अब विदेशमा झन् अर्कै नियम चारण थियो। अब यहाँ त अब यताउता थियो, त्यहाँ के भन्थ्यो, यहाँबाट बाहिर तँलाई के भइगयो भने हामी जिम्मा छैनौँ भन्ने भएपछि हामीहरू कहाँ कहाँ निस्किने त, घर यता घर आउने त चान्सै भएन मेरो। त्यो हुनाले रोकिएको कारण मेरो त्यही हो। हेर्नुहोस् विदेशमा
त्यही कारण लङ टाइम बस्नुभयो। अनि घरमा त तपाईँको श्रीमतीसँग कुरा भइरहेको थियो, कुराकानी गर्दाखेरि तपाईँले पठाएको पैसाहरू मैले यहाँ यहाँ प्रयोग गरेँ, यहाँ त्यस्तो कुराहरू उहाँले श्रीमतीले कहिले भन्नुभयो कि तपाईँलाई?
यसो हुन्थ्यो। जसै मैले त्यहाँबाट 1-1.5 लाख रुपियाँ हालेपछि
हजुर
उसले भन्थ्यो 20,000 पैसा ल्याएको छु खर्च गर्नलाई, अरू पैसा सबै जम्मा गरेर आएको छु भन्थ्यो कि मलाई।
हजुर।
सबै त्यही कुरै गर्थ्यो। तपाईँ आएपछि जे जे गर्नेछ तपाईँले गर्नुहोला, पैसा जम्मा छ भन्थ्यो। त्यस्तो भन्दाखेरि मैले विश्वास माने।
भनेपछि तपाईँले चाहिँ उहाँको तपाईँको श्रीमती यति ठाउँमा यति पैसा खर्च गरेँ, अरू पैसा मैले सेभ गरेर राखेको छु, तपाईँ आएपछि सबै कुराहरू म तपाईँलाई देखाउनेछु, दिनेछु भन्ने कुरा गर्नुहुन्थ्यो उहाँले।
त्यही हो, त्यही कुरा हुन्थ्यो मेरो।
10 वर्षसम्म यस्तै कुरा हुन्थ्यो तपाईँको।
यस्तै हो, डेली साँझ र बिहान डेली त्यो भिडियो कल फोन हुन्थ्यो हाम्रो।
अनि तपाईँ नेपालबाट आउन बित्तिकै, घर आउन बित्तिकै श्रीमतीले त्यस्तो तपाईँलाई के भन्नुभयो त?
अब म जसै अब उताबाट आएपछि अब ऊ के भनेपछि त गन्नाउला छस्, यहाँ नबस, मेरो कोठैमा नजा भन्दाखेरि मलाई रिस उठ्यो हेर्नुहोस्।
हजुर
त म भने 10-10 वर्ष बसेर आएँ, आफ्नै श्रीमतीको लागि कमाउन म त्यत्रो टाढा गएको थिएँ, आफ्नो जहान परिवारको लागि, श्रीमतीको नाम मात्रै त हुँदैन होइन, जहान परिवारको लागि सबैलाई गएको थिएँ।
हजुर हजुर। परिवारको लागि। हजुर
उसले के भन्यो कि त उता सुत, म यता सुत्छु राति भएपछि। ठिक छ म उतै सुत्छु म भने, आफ्नै छोराको ठाउँ गएर पनि सुतेँ म, सुत्ने छैन, सुतेँ म त्यहाँ पनि नसुते, यहीँ छोरी छ है यति नै सामुन्ने
हजुर हजुर। आउँदा समेत त्यस्तो गर्नु त, आउँदा समेत तपाईँलाई गन्नाएको छ यस्तो कुरा गर्नुभयो उहाँले।
सब सेम त्यही भन्यो। अब भन्दाखेरि म भने ठिकै छ, म सुत्दैन त, म त्यत्रो वर्षबाट आएर पनि म त्यससित हातपात पनि गरेको छैन हेर्नुहोस्। त्यो यता कोठामा सुत्यो, म उता कोठामा सुतेँ राति हुँदाखेरि। तर म भने ठिकै छ, म जाँदैन भने, मलाई केही टेन्सन छैन भने। जब त मैले भने 10-10 वर्ष कमाएर आएपछि आज माया छैन भने त्यसलाई तसित आज नसुतेर मेरो के हुनेछ, केही हुने छैन मैले भने, सिधै भने म पनि।
अनि उहाँले चाहिँ यस्तो व्यवहार किन गरिरहेको छ तपाईँले सोद्धाखेरि उहाँले के भन्नुहुन्थ्यो, किन यस्तो गरिरहेछस् भन्दाखेरि?
ऊ अब उसले त यहाँ अब सोद्धाखेरि दुइटै आमा र छोरी यहाँ खटियामा बस्ने, त्यो टाउकोमा त्यो सल राख्ने, यसरी मन मरे जस्तो गर्ने, बोल्दाखेरि पनि नबोल्ने, यसलाई बुवा नभन भन्ने। भन्दाखेरि मैले त्यो सानो छोरीलाई अहिले लिएर गएको छ नि, मैले भने छोरी के गर्ला छस् त मैले भने, त उसले चालै गर्न, उसले बोल्नै नदिएपछि कहाँबाट बोल्छ सानो छोरी पनि। अब
तपाईँलाई त अचम्म लाग्यो नि त, तपाईँ 10 वर्ष त्यति बस्दा श्रीमतीसँग त राम्रै कुरा हुन्थ्यो, विदेशमा आउँदाखेरि कति राम्रो कुरा हुने,
कुरा त दिनकै राम्रै हो, कुरा त राम्रै छ।
अनि यहाँ घर नेपाल आउने बित्तिकै त्यस्तो श्रीमतीले व्यवहार गर्दाखेरि तपाईँलाई के सोच, कस्तो लाग्यो तपाईँलाई, के सोच्नुभयो, किन यस्तो व्यवहार गर्दा के सोच्नुभयो तपाईँले त्यस्तो?
अब म जसै घर पुगेपछि यस्तो भनेपछि मलाई अलि त शङ्का लाग्यो। पछि घर पस्दाखेरि नुहाइ सुहाइ सुतेपछि हामी बाउ छोरा एकै ठाउँमा सुतेका थियौँ।
हजुर हजुर।
सुतेपछि यसको चालीबानीमा ठिक छैन भन्ने मेरो ठाउँ भयो त्यही दिन।
अलिक शङ्का लाग्ला तपाईँलाई अलिकति।
शङ्का लाग्यो त्यही दिनबाट। त्यही दिनबाट म ठिकै छ मैले भने। अब बिहान भयो, बिहान अब जसै म उठेर म पहिल्यै नुहाइहालेँ, उता नुहाउने बानी थियो हाम्रो त सबै। नुहाइ सुहाइ सकेर म ठिकै खटियामा बसेको थिएँ। त्यसपछि चाहिँ उनीहरू सुतेर उठे। म भने भातसात के आज खानासाना छिटो पकाउन त यार, म भने भोक लाग्ला छ मलाई, म हिजो भातै खाएन।
उनले के भन्यो, तै आफै पका भन्छ, आफै पका, आफ्नो कपडा आफै धु, आफ्नो आफ्नो खाने, आफ्नो आफ्नो बाटो हिँड्ने भन्न लागिहाल्यो।
त्यस्तो कुरा गर्नुभयो।
ठिक छ त म भने। त्यो भन्दाखेरि मैले भन्दाखेरि त्यस्तो भन्दाखेरि अलि अरू शङ्का गयो कि मलाई। तर म भने मान्छे त गतिलो छैन के हो भने त्यसै त्यसै पछि अलि अलि टाइममा त्यहाँबाट म खटियामा चुपचाप लागिहालेँ, केही पनि बोलेन। फेरि आउँछ त्यसले के भन्छ, भोलिबाट गले त काम गर्न जानुपर्छ भन्छ। ए भगवान्, म भने भर्खर त हिजो आएको छु, आज कसरी काम गर्न जाने भन्छु म।
भनेपछि तपाईँलाई श्रीमतीले चाहिँ कसरी आइस थियो, कस्तो हो, त्यो कुरा केही सोध्नु भएन?
केही नै यहाँ
त्यहाँ कस्तो भयो, कस्तो छ तपाईँलाई, त्यो पनि सोध्नु भएन। यहाँ आएर सिधा तपाईँलाई त्यस्तो ठाडो ठाडो कुरा गर्नुभयो भने किसिममा।
यो जस्तै म अस्ति सशस्त्र क्याम्पमा म ढलानमा गएको थिएँ हेर्नुहोस्।
हजुर
ढलानमा गएपछि पनि त्यो कहाँ यता नेपालगञ्ज त्यो हाम्रो सारू भाइको ठाउँमा जान्छु भनेर यता छोरीलाई भन्यो किन भनेन।
हजुर
जाँदाखेरि त एकपल्ट फोन गर्न सकिन्छ त, फोनै पनि नगरेर त्यहाँबाट अर्को दिन आफ्नो चारवटा भिनाजोहरूलाई ल्याएर यहाँ खटियामा बसेको थियो।
हजुर।
त्यही दिन पनि म गाउँमा थिएँ हेर्नुहोस्, गाउँमै काम थियो, घरै थिएँ म यहाँ।
ए
त्यहाँबाट तिनीहरू यहाँबाट फोन गरेपछि म आएँ। त्यति नै हो हेर्नुहोस्। अरू
तपाईँले त्यति हुँदाखेरि छोरीलाई घरमा आइसकेपछि यस्तो श्रीमतीले यस्तो व्यवहार किन गर्यो होला त्यो कुरामा छोरीले छोराछोरीलाई सोध्नु भएन कहिले?
म छोराछोरीहरूलाई अब सोध्ने त के सोध्ने, अब छोराछोरीहरू पनि त्यस्तै छ के र, अब सोध्ने त त्यत्तिकै भइगयो। त्यहाँ उनीहरूले अब म घरमा पस्दा बित्तिकै त हाम्रो त टेन्सनै टेन्सनै भइगयो। ऊ एकतिर जान्छ, ऊ एकतिर जान्छ भनेर कसलाई सोध्ने त मैले भने, सोध्नु भएन मैले।
सोध्नु भएन। यता छोरी हुनुहुन्छ, तपाईँ थोरै कुराकानी गर्ने भने जस्तै बुबा 10 वर्ष अलिक खडा हुने, 10 वर्ष विदेशमा बस्नुभयो होइन, घर आउँदा अहिले चाहिँ आमा हुनुहुन्न।
हजुर। नाइ।
के खासमा के थियो आमा 10 वर्ष बुवा विदेशमा बस्दाखेरि आमा कस्तो के हुनुहुन्थ्यो, कस्तो घरमा कस्तो व्यवहार थियो, तपाईँहरूलाई कस्तो गर्नुहुन्थ्यो?
मम्मी चाहिँ पहिल्यैदेखि अर्को मान्छेहरूसँग हिँड्ने गर्नुहुन्थ्यो। पहिल्यैदेखि घरमा ल्याएर अरूसँग बस्ने, त्यही भएर बुवाको त्यति मतलब गर्नुहुन्थेन। त्यही भएर त्यो बाहिर बाहिर मात्रै जाने, घरमा ल्याउने अर्को मान्छेलाई, अनि आफ्नो साथी हो भन्ने धेरै मान्छेलाई
भनेपछि अरू पुरुषहरू घरमा ल्याउनुहुन्थ्यो।
ल्याउनुहुन्थ्यो दुई तिनजनालाई।
अनि तपाईँहरूले सोध्नु भएन मम्मीलाई कहिले पनि यो को हो, को मान्छे सोद्धाखेरि के भन्नुहुन्थ्यो उहाँलाई?
अब सोद्धाखेरि हामीलाई चाहिँ सानो हुँदाखेरि हान्नुहुन्थ्यो, कहिलेकाहीँ गाली गर्ने अनि त्यस्तै गर्नुहुन्थ्यो। त्यही भएर सोध्न नि सकिन्थेन। त्यही हो।
कतिचोटि ल्याउनु भयो यहाँ, जस्तै 10 वर्ष उहाँ बाहिर बस्नुभयो, कतिपटक आउनुहुन्थ्यो जस्तो बाहिर?
अब त्यो त चाहिँ डेली जस्तो आइराख्ने, यहीँ घरै बस्ने, हाम्रो घरमा नै बस्ने गर्थ्यो त्यो।
अनि त्यो हुँदाखेरि बुबा चाहिँ विदेशमा हुनुहुन्थ्यो नि त, अनि बुवालाई विदेशमा अनि त्यो कल फोन आउँदाखेरि त्यो कुरा भन्न सक्नु भएन?
डिटेल कुरा कोका, डिटेल कुरा राख, बैठल बैठल सकु कोना तनिक जोर से बोल।
अब त्यो कल गर्दाखेरि चाहिँ मम्मीले थाहा पाएपछि हामीलाई नै हान्नुहुन्थ्यो, त्यही भएर के भन्न सकिन्थेन बुवालाई।
मम्मीले के के भन्नुहुन्थ्यो त्यो कुरा तपाईँ देखिसकेपछि के के धम्की त्यस्तो दिनुहुन्थ्यो?
अब त्यो गाली गर्नुहुन्थ्यो, घरबाट गइजा मरिहाल के के यस्तै गाली गर्नुहुन्थ्यो, त्यही भएर बुवालाई नै।
त्यस्तो कुरा गर्नुहुन्थ्यो।
हजुर।
त्यो डरले पनि अहिले भन्न सकिएन भनौँ।
हजुर।
अनि बुबा विदेश 10 वर्ष बस्नु, त्यो कति वर्षदेखि मम्मीले चाहिँ त्यसरी चाहिँ अरू पुरुषहरू ल्याउने घरमा त्यस्तो गर्नुभयो?
मम्मी चाहिँ पहिला यहाँ कोलपुर आउँदाखेरि त्यस्तो गर्नुहुन्थेन एक दुई वर्ष, अनि त्यस हल्का पछिबाट एक दुई वर्ष पछिबाट त्यस्तै गर्न थाल्नुभयो। अरू अरू पुरुषहरूलाई ल्याउने, यहीँ घरमा बस्ने। अनि त्यही।
भने एक हिसाबमा चाहिँ मम्मीले डर दिएको कारणले गर्दा तपाईँले चाहिँ बुवालाई पनि भन्न सक्नु भएन, अरू यहाँ चाहिँ केही प्रहरी कार्यालय पनि छ त्यहाँ पनि जान सक्नु भएन, डरले गर्दा नै हो।
हजुर। हजुर।
अहिले चाहिँ मम्मी कहाँ आउनु थाहै छैन अहिले।
नै थाहा छैन।
अनि बुवाले भनिराख्नुपर्छ 10 वर्षसम्मको उहाँको मेहनत 50 लाख रुपियाँ पठाउनु भएको हो, त्यो पैसा मम्मीले पठाउँदा पनि तपाईँलाई थाहा हुन्थ्यो नि, त्यो पैसा बुवाले पैसा पठाए त्यो कुरा तपाईँलाई भन्नुहुन्थ्यो नि कहिले?
मम्मी चाहिँ त्यस्तो पैसाहरू यति यति पठाउनु भन्छ बुवालाई भनेर कहिले भन्थेनन्। कहिलेकाहीँ त्यस्तो पैसा चाहिँ पठाएको छ भनेर त्यति मात्रै भन्नुहुन्थ्यो, अनि पैसाको त्यो हिसाब चाहिँ भन्नुहुन्थेन कहिले नै।
अनि तपाईँहरूले कहिले पैसा यसरी माग्दा केही काम पऱ्यो, विद्यालयमा पढ्ने क्रममा केही केही पैसाहरू माग्दाखेरि तपाईँलाई पैसा दिनुहुन्थ्यो नि त?
त्यस्तो छिटो त दिनुहुन्थेन, कहिलेकाहीँ गाली गरेर नै पैसा दिनुहुन्थ्यो।
गाली गर्नुहुन्थ्यो।
हजुर।
अनि एक किसिममा चाहिँ चाहिएको पैसा दिनुहुन्थेन उहाँले। अनि उहाँले चाहिँ आफूले कतिको पैसा खर्च गरेको जस्तो लाग्थ्यो तपाईँलाई यहाँ घरमा बस्दाखेरि आमाले चाहिँ?
अब घर बस्दाखेरि चाहिँ डेली जे पायो त्यही बाहिरको सामान मात्रै खाने, अनि अर्को मान्छेसँग अरू मान्छेलाई घर ल्याउने, अनि डेली जस्तो बाहिर बाहिरको मात्रै खानेकुराहरू खानुहुन्थ्यो, त्यस्तै पैसा।
यहाँ आउने व्यक्ति चाहिँ एउटै व्यक्ति हुन्थ्यो कि फरक फरक व्यक्ति हुन्थ्यो?
खालि जोर से बोलका।
एउटै व्यक्ति मात्रै हुन्थ्यो, फरक फरक व्यक्ति हुन्थ्यो आउने, यहाँ आउने?
कहिलेकाहीँ आफ्नो साथीहरूलाई त्यस्तो साथी हो भनेर नि बाहिरको मान्छेलाई ल्याउनुहुन्थ्यो, अनि त्यही एउटा मात्रै व्यक्ति थियो जुन।
एउटा मात्रै हुन्थ्यो।
हजुर।
यहीँ बस्नु हुँदै सुत्नु हुन्थ्यो।
हजुर, यहीँ बस्नुहुन्थ्यो, डेली जस्तो यहीँ बस्ने।
अनि तपाईँले चाहिँ दाइ र दिदी तपाईँ बहिनीले केही पनि गर्नु सक्नु भएन, डरले गर्दा धम्की दिनुहुन्थ्यो, त्यति डर थियो होइन?
हजुर। हजुर।
त्यही कारणले बुवालाई पनि भन्न सक्नु भएन। अहिले बुवाको यो 10 वर्षको मेहनत त अहिले गयो, अलिक कतिको पीडा भइरहेको छ आमा गइराख्नु, बुवाले यसरी आउनुभएको छ अहिले त्यत्रो विदेशमा तपाईँको लागि जानुभएको, अहिले एक हात पैसा छैन, खाली हात घर पुग्नु भएको छ। त्यो आमाले त्यस्तो गर्दाखेरि कतिको पीडा त छ नि।
हजुर।
के छ भन्न सन्देश आमालाई?
नै अब त्यस्तो त अब गएपछि
के छ त्यो आमालाई यहाँ चाहियो कि
अब त्यस्तो गरेको मान्छेलाई घरमा राख्नुभन्दा त नराखे नै ठिक।
अब चाहिँ बुवा आइसक्नुभयो होइन, अब त बुवालाई ढुक्क भन्नु सक्छौ नि आमाको बारेमा?
हजुर। हजुर।
सक्छौ होइन? जस्तै छोरीले भन्नुभयो नि अहिले तपाईँलाई सबै कुराहरू, जस्तै उहाँलाई चाहिँ तपाईँले भन्नु कारण चाहिँ तपाईँको श्रीमतीले धम्की दिनुहुन्थ्यो अरे, डर दिनुहुन्थ्यो अरे, यस्तै घरबाट भागिजा मरिजा त्यस्ता कुराहरू गर्नुहुन्थ्यो, त्यो कारण तपाईँलाई सूचना भएन अरे क्या। अनि यो कुरा सुन्दा तपाईँलाई कस्तो लाग्यो? जस्तो तपाईँको श्रीमती चाहिँ यहाँ अर्को पुरुष चाहिँ ल्याएर चाहिँ घरमा आउनुहुन्थ्यो र यसो बस्नुहुन्थ्यो अरे क्या,
अब जसै अब छोराछोरी सानो भए अब डर मान्ने भए त्यही हुन्, त्यही कारणले अब भन्न सकेन मलाई पनि। अब अरू कुरा त विकल्प के भन्ने, त्यति नै त आउँछ हेर्नुहोस्। त्यो जसै अब यिनी परे अर्काको छोराछोरी मार्न पनि डराउन सकिने त यिनीहरू केही गर्न पनि सक्छ कि भन्ने। अब अर्को आएपछि त घरमा त डराउने त भए छोराछोरी, डर त पक्कै नै मान्ने भए। बुवा विदेशमा छ, यहाँ दुईटा छोराछोरी सानो छन्, डरले पनि भन्न सकेनन् मलाई।
त्यसमाथि पनि उहाँको अब कान्छी आमा गर्नुभयो,
कान्छी आमा जस्तै अर्कै।
त्यो कारणले गर्दा पनि उहाँलाई डर पनि भयो किसिममा। अनि जाँदाखेरि उहाँले के के लगेर जानुभयो यहाँ घरबाट चाहिँ तपाईँको श्रीमतीले?
अब यहाँबाट अब के भनौँ, सबै विदेशको कमाएको पैसा एक रुपियाँ देखेन के अरे, त्यो देखेन।
50 लाख त त्यो देखेन भन्नुभयो होइन? त्यो गरगहनाहरू केही अथवा केही लाग्नुभयो?
त्यहाँबाट त्यो लगभग लगभग होला 5 तोला त सुनै छ हेर्नुहोस्,
5 तोलाको सुन लिएर जानुभयो।
5 तोलाको सुनै छ।
हजुर
अरू यता यता चाँदी गुडिया त म त्यो कति के छ कति छ त्यो सुन मात्रै 5 तोला छ हेर्नुहोस्।
हजुर हजुर, 5 तोलाको सुन लिएर जानुभयो।
अब 5 तोला त सुनै छ हेर्नुहोस्।
त्यत्रो त्यो गरगहना भयो, एकातिर पैसा पनि भयो। अनि नानीले त्यो मान्छे यहाँ आउँथ्यो नि, त्यो पुरुषलाई कहाँ केही चिन्नुहुन्छ अथवा कहीँ अब कहाँको भन्ने थाहा थियो छैन?
हजुर। थाहा छ, त्यो त मैटुवाको हो, त्यो मैटुवा बस्छ।
अनि बुबा यहाँ घरमा जस्तै वैशाखको नयाँ वर्ष आउनुमा त्योभन्दा कति दिन अगाडि आएको थियो त्यो मान्छे?
त्यो बुवा आउनुभन्दा त्यहाँ बुवा काठमाडौँ भएको बेलामा एक दिन अगाडि नै आएको थियो त्यो। बुवा नपुगेको, घरमा नपुग्दा नै आएको थियो त्यो मान्छे दिउँसोतिर।
अनि यो यस्तो यस्तो कुराहरू आउने जाने कुराहरू यता स्थानीय छिमेकीले सबलाई थाहा थियो कि यस्तो विषयमा,
सबलाई थाहा छ यहाँनिरको सबजनालाई।
तर केही पनि गर्न सक्नु भएन।
नै।
तपाईँले त्यो पुरुषसँग केही त्यो आउने व्यक्तिसँग कहिले पनि कुरा गर्नु भएन?
त्यो कहिलेकाहीँ सोध्नुहुन्थ्यो यस्तो के गर्न लाग्छ त्यस्तै, अब के गर्छौ, के पढ्न सर्न जान्छौ कि नै, त्यस्तै सोध्नुहुन्थ्यो, अरू त केही होइन।
के भन्थ्यो उसले? अनि तपाईँले सोद्धाखेरि अनि उसले के भन्थ्यो? तपाईँले को कहाँ के भन्दाखेरि उसले के के जवाब दिन्थ्यो उसले?
अब त्यो पहिल्यैदेखि थाहा थियो, अनि त्यो सोध्न नि हुन्थेन, मम्मीले गाली गर्नुहुन्थ्यो सोद्धाखेरि नि को हो भनेर, त्यही भएर सोध्थेन।
त्यस्तो हुन्थ्यो। अब के गर्नु छ तपाईँले? अब होइन यस्तो भइसक्यो, यो घटना घट्यो, तपाईँको श्रीमती यतिखेर चाहिँ कहाँ आउनु थाहा पनि छैन होइन?
थाहा छैन मलाई त्यो
एक हिसाबमा 10 वर्षको मेहनत पनि डुब्यो, एकातिर श्रीमती पनि गायब, एकातिर छोराछोरीको भविष्य पनि जोडिएको एकातिर होइन, पढाउनु पऱ्यो, लाउनु पऱ्यो, खुवाउनु पऱ्यो।
डुब्यो।
अहिले तपाईँ विदेशबाट खाली हात आउनु भएको छ है।
खाली नै हात आएको छु भनौँ, खाली नै छु म त, अरू के भन्ने त, खाली नै त छु अहिले।
अब के गर्नु त श्रीमतीलाई अब आएपछि राख्ने या के छ तपाईँको?
यसो हो, म चाहिँ डिभोर्स दिन सक्दैन, उसले डिभोर्स दियो भने म डिभोर्स दिन्छु हेर्नुहोस्, यति नै मात्रै हो मेरो।
भनेपछि श्रीमतीले डिभोर्स मागेपछि दिने, अनि तपाईँले चाहिँ उहाँले केही नभए घरमा राख्ने स्वीकार्नु छ।
म दिन्छु, म दिन्छु डिभोर्स। नै अब त्यो नस्वीकार्ने, त्यो डिभोर्सैमा जाने त्यत्तिकै मात्रै हो। म त्यसलाई राख्न पनि राख्दैन, उसले डिभोर्स दिए दिने, नदिए भने त्यत्तिकै छोडिदिने त्यसलाई।
अनि कानुन रूपमा चाहिँ जाने भनौँ न। अब
कानुन प्रक्रियामा जाम्ला न, त्यो जे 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 होला त्यही गरौँला, तर उसले डिभोर्स मलाई दिन पर्यो, मैले कहाँबाट दिने? म जस्तै अब मदेखि टाढा भएको छ भने उसलाई म के त्यो भैँसी पाल्या जस्तै त्यो पाल्नै ल्याएको थिएँ कि बुढाउने बित्तिकै घर भाग्ने हो त, बाहिर बाहिर भाग्ने हो त, त्यो पनि त हुँदैन।
जस्तै छोरीले भनिराख्नुभएको छ हामीलाई त्यस्तो खालको आमा चाहिँदैन भनिराख्नु भएको छ, तपाईँ श्रीमान हुनुहुन्छ, तपाईँ बुबा हुनुहुन्छ होइन। अब तपाईँले यो कुरा श्रीमतीको बारेमा बुझिसकेपछि अबको बाटो के छ, के अपनाउने भन्न खोजेको हो क्या?
यस्तो हो, अपनाउने नअपनाउने अब जस्तै मेरो जस्तै सबै सुन चाँदी गुडिया सबै त्यो पैसा देखाइदिएपछि म घर गरेर खान्छु भनेपछि त्यो कुरा मिल्छ हेर्नुहोस्।
हजुर हजुर।
अब केही पनि नदेखायो भने त अर्को प्रक्रियामा जान पर्यो।
भनेपछि तपाईँको श्रीमतीले अब फर्केर आएर तपाईँको जति पैसा हिनामिना भएको सब कुरा देखाइदिएपछि तपाईँ मिलेर बस्ने,
त्यो सबै पैसा देखाउन पर्यो, सबै चिज। ऊ आफै बच्छु भनेपछि ठिक छ बस, मिलेर बस्न सकिन्छ।
मिलेर बस्नुहुन्छ नि।
त्यो जस्तै अब मलाई चाहिएको विदेशको अलि त पैसा खोजी गरेको मात्रै हो, तर मैले ल्या त भनेको छैन होइन, छ कि छैन भनेको त्यही मात्रै सोधेको।
अनि मिलिसकेपछि पछि श्रीमती मिलिसकेपछि यो श्रीमतीसँग भएका कुराहरू पछि फेरि गर्नु त हुन्न नि तपाईँले।
त्यो गरिन मलाई जस्तै अहिले त्यो भएपछि मलाई सबै सुन गहना गुडिया सबै कति छ त मेरो रकम बचेको, कति के छ उसले सबै देखाउन पर्यो मलाई, टोटल के टोटल रोड देखाइदिन पर्यो। त मेरो मन पनि बुझ्छ हेर्नुहोस्।
त्यही त उहाँले चाहिँ सबै कुराहरू तपाईँले भनेको जुन सब देखाइदिएपछि तपाईँसँगै बस्ने, तर तपाईँले उहाँले गरेको गतिविधि जुन गर्नुभयो नि कार्य, त्यो कार्यको बारम्बार पछि त्यही कुरालाई विवाद त हुन्न नि।
हुँदैन त्यो। अब त्यो त्यस्तो कुरै ननिकाल्ने, त्यो कुरै ननिकाल्ने, आफ्नो खाने आफ्नो गर्ने, त्यही त्यसको कुरै ननिकाल्ने त्यस्तो।
जे हो त्यो बिर्सिनुहुन्छ तपाईँले।
तर उसले मलाई के छ भने मेरो सबै सुन चाँदी गुडिया कहाँ छ,
जति तपाईँको 10 वर्षको मेहनत छ त्यो कुरा देखाइदिनु पऱ्यो भन्न खोजेको त्यही हो नि तपाईँ।
पूर्व अब बच्चा बच्चीहरूलाई अब परे होइन कति छ त्यो सबै, अब त्यो त हामी जोड्दैन। अब त्यो हुनाले त्यसलाई अब त्यसलाई हिसाब मात्रै देखाउन पर्यो, हिसाब मात्रै देखाउन पर्यो क्या मलाई।
दर्शकको यतिखेर हामी बाँके जिल्लामा छौँ। बाँकेको यो कोलपुर नगरपालिका वार्ड नम्बर 11 को लोकनगरमा आएका छौँ। यहाँ चाहिँ एकजना महिला हराइसकेपछि आज हामी खोजी कार्यको भिडियो प्रस्तुत गर्ने गरेका छौँ। उहाँ त्यहाँ उहाँको श्रीमान हुनुहुन्छ। उहाँ 10 वर्ष विदेशमा बस्नुहुन्छ आफ्नो परिवारको लागि, भविष्यको लागि, तर घर नेपाल फर्किँदा आफ्नै घर आउँदा उहाँको श्रीमती हुनुहुन्थ्यो र उहाँले कमाएको 10 वर्षको त्यो मेहनत पनि यतिखेर गायब भएको छ। हेर्नुहोस् त, यस्तो पीडामा हुनुहुन्छ। आज हामी उहाँको श्रीमतीको खोजीको भिडियो बनाइरहेका छौँ र एकातिर हामीले उहाँको श्रीमती जुन अहिले फरार हुनुभएको छ, सम्पर्कविहीन हुनुभएको छ, हामीले उहाँको नम्बर पनि अथवा फोटो राखिदिएका छौँ। उहाँको नाम चाहिँ पम्फा कुमारी चौधरी रहेको छ। हामीले फोटो राखिदिएका छौँ। यदि जो कोहीले यो तस्बिरलाई देख्नु भएको छ भने उहाँको श्रीमानको नम्बर पनि राखिदिन्छौँ हामी, उहाँलाई तुरन्त कन्ट्याक्ट गरेर खबर गर्नु ल। अन्तमा के भन्नुहुन्छ श्रीमान श्रीमतीलाई आग्रह के छ तपाईँको भन्नुहोस्?
अब म के भने यहाँ आएर अब आफ्नो आफ्नो हिसाब देखाइदिनु, मिलेर बस्छु खान्छु भन्छ भने मेरो सबै त्यही हिसाबै मात्रै देखाइदियोस्, त्यति नै हो मेरो।
जस हिसाब गरेर मिलाएपछि बस
हिसाब किताबमा मिल्न पर्यो अब।
त्यही हो नि। दर्शकबिन, हामीले प्रायः यस्तो भिडियोहरू प्रसारण गरिरहेका छौँ। तपाईँले सायद त सोच्नुभयो होला कति यो श्रीमान श्रीमतीको घरायसी कुराहरू भिडियोमा चाहिँ तपाईँले प्रस्तुत गर्नुहुन्छ भन्नु होला। त्यो हामीले चाहेर पनि कहिले पनि प्रस्तुत गर्दैनौँ। यदि पीडित मान्छेले हामीलाई खबर गरिसकेपछि खोजी कार्यको लागि भिडियो बनाइदिनुहोस् भनेपछि त्यतिखेर हामी त्यसरी नै उहाँको अनुमति अनुसार नै हामीले भिडियो बनाउने गरेका छौँ। उहाँको दुःख पीडालाई तपाईँलाई हामीले देखाइरहेका छौँ। यतिखेर उहाँ 10 वर्षको मेहनत यतिखेर चाहिँ डुबेको छ, यता श्रीमती गायब हुनुहुन्छ, यति पीडामा हुनुहुन्छ। त्यसैले यो भिडियो हेरिसकेपछि तपाईँले आफ्नो मनमा लागेका प्रतिक्रिया चाहिँ कमेन्टमा राखिदिनु होला र हाम्रो समाजमा यस्ता विकृतिहरू किन घटिरहेका छन्, यस्ता घटनाहरू किन घटिरहेका छन्, घरमा छोराछोरी श्रीमान हुँदा समेत श्रीमती यसरी भागिरहेको घटनाहरू घटेका छन् भने एकातिर श्रीमती छोराछोरी घरमा हुँदाहुँदै श्रीमानले अर्कै विवाह गरेर भागेको घटना पनि यतिखेर छ्यापछ्यापी घटिरहेका छन्। र यस्तो घटनाहरू किन घटिरहेका छन्, यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ त्यो पनि आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा राखिदिनु होला र यो भिडियोलाई सकेसम्म धेरैभन्दा धेरै सेयर गर्नुहोला र अहिलेको भिडियोबाट बिदा हुन्छु। नमस्ते।